सुनसरीको देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 3 कप्तानगञ्जमा दुई समुदाय बीच भएको विवादपछि एक सप्ताहदेखि प्रभावित बनेको यातायात सेवा आइतबारदेखि पुनः सञ्चालनमा आएको छ। विराटनगरबाट छुट्ने लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधन नियमित रूपमा चल्न थालेपछि जनजीवन पनि बिस्तारै सामान्य बन्दै गएको छ।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
साउन 10 गते रातिको देवानगञ्जको कप्तानगञ्जमा भएको घटनापछि सुनसरी, मोरङ तथा मध्य प्रदेशका सिराहा, धनुषा र पर्साका विभिन्न क्षेत्रमा कर्फ्यू जारी गरिएको थियो। कर्फ्यूका कारण पूर्व पश्चिम राजमार्ग हुँदै सञ्चालन हुने अधिकांश सार्वजनिक यातायात ठप्प बनेका थिए। एक सप्ताहसम्म यातायात सेवा अवरुद्ध हुँदा दैनिकी आवतजावत गर्ने सर्वसाधारण, विद्यार्थी, बिरामी तथा यात्रुहरूलाई ठूलो शास्ति बेहोर्नु परेको थियो। राजमार्ग बन्द भएका कारण लामो दूरीका बस सञ्चालन हुन सकेका थिएनन्। बस व्यवसायी संघका अध्यक्ष राजन कडेलका अनुसार एक सप्ताहदेखि राजमार्गमा सहज रूपमा सवारी सञ्चालन गर्ने वातावरण नभएकाले अगाडि चलाउन सकिएको थिएन। उनका अनुसार पहाडी क्षेत्रका केही रुटमा सवारी चले पनि जनकपुर, वीरगञ्ज, पोखरा, काठमाडौँ लगायतका गन्तव्य जाने बसहरू कर्फ्यू, असुरक्षाको अवस्था तथा सवारी साधनमा क्षति पुग्ने जोखिमका कारण सञ्चालन गर्न नसकिएको बताउँछन्। उनले आइतबारदेखि राजमार्ग पूर्ण रूपमा खुला भएसँगै सबै सार्वजनिक सवारी नियमित रूपमा सञ्चालनमा आएको र अब यात्रुहरूले समयमै सेवा पाउने बताएका छन्।